दर्शक महानुभावहरू नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरको विशेष एपिसोडमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पछिल्लो समय जिल्ला उद्योग वाणिज्य संघ सिरहा लहानको निर्वाचनमा चुलिएको विवाद यहाँहरूलाई जानकारी नै रहेको छ। प्रत्येक शनिबार हामीले तराई मधेसद्वारा सञ्चालन गर्दै आइरहेको कार्यक्रम तराई मधेस बहस मार्फत उम्मेदवार श्याम गुप्तालाई हामीले यसै कार्यक्रममा निम्त्याएर उहाँको धारणाहरू पनि राखेका थियौँ, यहाँहरूले सुनिसक्नु भएको थियो। आखिर यो विवाद किन यसरी चुलियो, श्याम गुप्ताले किन प्रश्नको चाहिँ यस्तो बाणहरू चलाइरहनु भएको छ भन्ने बारेमा आज हामी विशेष संवाद गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अर्का उम्मेदवार प्रदिप कुमार गुप्ताजी। हजुरलाई मैले न्यानो स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद विवेकजी।
आरामै हुनुहुन्छ सर?
एकदम एकदम आरामै छु।
रुगा रुगा लागे जस्तो छ, मधेसमा शीतलहरी पनि अलि बढिसक्यो।
हो, त्यो अलिकता छ। त्यो छ अलिकता।
श्याम गुप्ताजीले तपाईँहरूमाथि, खास गरी तपाईँहरूको टिममाथि आरोपको बाणै बाण चलाउनु भएको छ।
हजुर हजुर, ठिक छ।
त्यो बाणहरूले कतै दुखेको छ प्रदीपजी?
उहाँको केही दुखेको छैन, के दुख्नु तपाईँ?
किन यो विवाद, के कारणले यो विवाद, अलिकता बताइदिनुहोस्। यति बेला तपाईँलाई तमाम व्यापारी उद्यमीहरूले देखिरहेका छन्।
विवाद भन्नाले अब हेर्नुहोस्, यहाँले विवादको कुरा गर्नुभयो। सबभन्दा पहिले त म तपाईँहरूले मलाई यस आफ्नो च्यानलमा आफ्नो मनको कुरा राख्नलाई जुन समय दिनुभयो त्यसको लागि म धन्यवाद र सम्पूर्ण व्यावसायिक मतदाताहरू, लहानका नगरवासीहरू, बुद्धिजीवीहरू र यस जिल्ला उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई बाहिरबाट गहिरिएर अध्ययन गरिरहनुभएका सम्पूर्णमा मेरो नमस्ते, नमस्कार। अब जहाँसम्म रह्यो विवादको कुरा, हेर्नु, विवाद उहाँहरूले नोमिनेसनसम्म दिनुभयो राम्रोसँग,
नोमिनेसनसम्म राम्रो भयो।
नोमिनेसनसँग तपाईँको राम्रो थियो, कुनै विवाद थिएन उहाँहरूको। मैले यहाँहरूले पनि सायद हेर्नुभयो होला, नोमिनेसनसम्म कुनै विवाद थिएन। अहिलेको हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घको विधानले तीन किसिमको तपाईँको सदस्यको परिकल्पना गरेको छ। एउटा वस्तुगत, एउटा एसोसिएट र एउटा साधारण सदस्य। जसमध्ये वस्तुगतबाट उहाँहरूले उम्मेदवारी दिन सक्नु भएन, दिन सक्नु भएन।
वस्तुगतबाट।
त्यसमा हाम्रो वस्तुगत उपाध्यक्ष रामउदार महतोजी र वस्तुगत सदस्य तपाईँको शङ्कर गुप्ता निर्विरोध हुनुभयो। तपाईँको मतदान अधिकृतले, तपाईँको निर्वाचन समितिले प्रमाणपत्र नदिए पनि अर्को टिमबाट उम्मेदवारी नपरेको हिसाबले मैले भने उहाँहरूको उम्मेदवारी परेन अर्को वस्तुगत।
तर एसोसिएट तर्फको पनि उम्मेदवारी खारिज भयो नि त उहाँहरूको, किन भयो?
एसोसिएट एक्ज्याक्ट एसोसिएटको मुद्दा हेर्नुहोस्। अब एसोसिएटको मुद्दामा के छ तपाईँको प्रस्तावक जो उम्मेदवारी दिन्छ एसोसिएटमा तपाईँको उपाध्यक्षमा, उसको प्रस्तावक र समर्थक एसोसिएटबाटै हुनुपर्ने हो,
त्यो विधानले भन्छ।
विधानले भन्छ। र अल नेपालको महासङ्घको विधानको परिकल्पना पनि तपाईँको र अल इन जेनरल प्र्याक्टिस तपाईँ विराटनगरको उद्योग वाणिज्य सङ्घमा, काठमाडौँको बुटवल भइसक्यो, पोखरा भइसक्यो, त मुलुकको कहीँ पनि तपाईँको होइन भने यो किन आवश्यकै थिएन वस्तुगत एसोसिएट र साधारण गर्नुपर्ने।
या मुलुकको कहीँ पनि। तर विधानमाथि पनि श्यामजीको आपत्ति छ, विधान पनि फेर्नुपर्छ।
तपाईँलाई त कुन
यो विधान एउटा सिन्डिकेटलाई संरक्षण गर्ने, यो विधानले चाहिँ एउटा केही गुटहरूलाई, केही ग्रुपहरूलाई मात्रै संरक्षण गर्ने भन्ने पनि उहाँले आरोप लगाउनु भएको छ नि त।
म तपाईँलाई अघिकै कुरामा पहिले आएँ एसोसिएटवालामा। एसोसिएटवालामा उहाँले के गर्नुभयो, एसोसिएटबाट उम्मेदवारी दिनुभयो र प्रस्तावक र समर्थक साधारण सदस्यबाट राखिदिनु भयो उहाँले। निर्वाचन समितिले त्यसलाई हेर्नुभयो, निर्वाचन समितिले त्यसलाई मानेन। हामीले त्यही एसोसिएट उपाध्यक्ष र सदस्यमा तपाईँको प्रस्तावक र समर्थक एसोसिएटबाटै राख्यौँ। हामीले त राख्यौँ नि विधानले भने अनुसार र अल नेपालको प्र्याक्टिस, महासङ्घको पनि प्र्याक्टिस अनुसार हामीले त त्यो अनुसारले राखेकै हो तपाईँको। उहाँहरूले राख्नु भएन, त्यसलाई निर्वाचन समितिले तपाईँको अमान्य घोषित गर्यो, क्यान्सल गरिदियो तपाईँको। त्यसमा उहाँहरूको अलिकता विवाद थियो।
निर्वाचन समिति खास गरी कसको पक्षमा छ?
उहाँहरूको निर्वाचन समिति स्वच्छ निर्वाचन गराएर नतिजा तपाईँको आम व्यवसायीलाई तपाईँको ह्यान्डओभर गर्ने पक्षमा छ, यो कसैको पक्षमा छैन।
तपाईँको पक्षमा छ कि श्यामजीको पक्षमा? छैन।
स्वच्छ निर्वाचन सिस्टमले एउटा जुन गराइदिएर उसले ह्यान्डओभर गर्ने मात्रै उहाँको हो, बाँकी कसैको पक्षमा छैन। मलाई लाग्छ कुनै पनि सङ्घ संस्थाको निर्वाचन तपाईँको निर्वाचन समितिको त्यही भूमिका हुन्छ। उसले कसैले काखा र कसैले पाखा राख्ने त कुरै हुँदैन। त्यही एसोसिएटमा उहाँहरूले के गर्नुभयो अब हेर्नुहोस्, उहाँहरूको आपत्ति भयो। 2 गते साधारण सभा छ तपाईँको, उहाँलाई चित्त नबुझेको भए महासङ्घमा क्वेसन राख्दा हुन्थ्यो। उहाँले निर्वाचन समितिले गलत गर्यो गलत गर्यो मात्रै आरोप लगाउने तपाईँको। त्यसपछि निर्वाचन समितिले तपाईँको त्यसलाई प्रष्ट पार्नको लागि महासङ्घसँग तपाईँको पत्र पनि मगाइदिनु भयो कि ल हेर्नुहोस् यसमा यस्तो रहेछ। 29 गते उहाँहरूको भनाइ, अब 29 गते पत्र किन आयो, पहिले किन आयो? जुन कुरा तपाईँको क्लियर छ, जेनरल प्र्याक्टिसमा क्लियर छ तपाईँको, निर्वाचन समिति स्पष्ट थियो तपाईँको कि एसोसिएटको प्रस्तावक र समर्थक एसोसिएटै सदस्य हुनुपर्छ तपाईँको, त्यसमा कुनै उ छैन। उहाँहरूले विवाद झिकेपछि तपाईँको 29 गते तपाईँको महासङ्घबाट तपाईँको पत्र मगाइदियो। हाम्रो जुन छाता महासङ्गठन छन् तपाईँको प्रदेशको, उसले चिठी दियो, त्यो चिठी उहाँहरूलाई दियो। तैपनि उहाँहरूले के गर्नुभयो, विवाद आफ्नो विभिन्न कुराहरू निर्वाचन सार्ने कुरा पनि तपाईँको 1 गते कुराहरू पनि त्यो पनि आयो उहाँहरूको। अब लास्टमा हामीले के गर्ने, 2 गते सबलाई हामीले बोलाइसकेको थियो। 2 गते साधारण सभा, 2 गते साधारण सभा
हो, साधारण सभाको दिन पनि उहाँहरू तपाईँहरूको कार्यक्रममै पुग्नुभयो, कालो पट्टी लाएर पुग्नु भएको छ, विरोध गर्दै पुग्नु भएको छ उहाँहरू।
बिथोल्नुभयो। अब होइन, म आम व्यवसायीलाई, आम मतदातालाई, नगरवासीलाई म अब यसैमा उ गर्न चाहन्छु, यो कस्तो संस्कार हो तपाईँको? तपाईँ ओपनिङ सत्रमै तपाईँको उद्घाटन सत्रमै तपाईँको विरोध गर्ने, कालोपट्टि निकाल्ने ल्याउने, तपाईँलाई त्यो अधिकार थियो, तपाईँले बन्द सत्रमा गर्नु पर्थ्यो नि। विराटनगरको तपाईँको, वीरगन्जको तपाईँको, बिर्तामोडको, चन्दनिगापुरको, गाईघाटको पुरा गेस्टहरू आइसकेको छ। के म्यासेज दिनुभयो तपाईँले बाहिर?
किन पुग्नुभयो उहाँहरू यसरी भन्नुहोस् त प्रदीपजी?
उहाँहरूले जानुहोस्, उहाँहरूलाई गर्नु नै थियो भने तपाईँको बन्द सत्रमा गर्दा हुन्थ्यो नि त्यो आफ्नो कुराहरू। यो कुन संस्कार हो र कतिको शोभनीय कुरा हो यो? तपाईँले के म्यासेज दिनुभयो अल नेपालमा, के म्यासेज दिनुभयो तपाईँले? लास्टमा हाम्रा महासङ्घका साथीहरू जुन अतिथि भएर, प्रमुख अतिथि भएर आउनुभएको थियो, दुइटै पक्षलाई उहाँहरूले बोलाउनु भयो। 5 गते चुनाव, श्याम गुप्ता र उहाँको अगुवाई गर्ने दुई चारजना हाम्रा पूर्व अध्यक्ष मेरो निरज दाई, निरज चौधरीज्यू, उहाँहरू र हामी पनि तपाईँको बसेर हाम्रा टिमका पनि पूर्व अध्यक्षजीहरूसँग उहाँहरूले 1, 2, 3 घन्टा तपाईँको 1 to 1 डायलगहरू गरेर तपाईँको इन कन्क्लुजन तपाईँको के आयो, महासङ्घका साथीहरूले पनि के भन्नुभयो कि होइन निर्वाचन समितिले गरेको ठिक हो, एसोसिएटको प्रस्तावक र समर्थक तपाईँको एसोसिएट नै हुनुपर्छ, त्यो कुरा त मान्नुभयो फेरि उहाँहरूले। अब रह्यो ल तपाईँलाई थाहा छैन बेग्लै कुरा हो, त्यसरी भन्दा हुन्थ्यो नि, हामीलाई बरु मौका दिनुहोस्। तर सब कुरा थाहा हुँदाहुँदै तपाईँ महासङ्घमा पनि नसोध्ने, बाहिर पनि नसोध्ने, एकलौटी निर्वाचन समितिले यस्तो गर्यो, निराधार तपाईँको आरोपहरू लगाएर तपाईँको जसको कुनै मतलब छैन तपाईँको।
हो, आरोपको कुरा गर्दै गर्दा उहाँले त के भन्नुभएको छ भन्दाखेरि तपाईँको पक्षमा खास गरी त्यतिखेर चाहिँ 5 पाण्डव भन्थे, उहाँले हाम्रै स्टुडियोबाट भन्नुभएको छ।
विवेकजी, म ठिक छ, म
म एकचोटि तपाईँलाई यो राखिहालेँ, म तपाईँलाई यो राखिहालेँ। उहाँले के भन्नुभएको छ भने प्रदीप गुप्ताजीसँग 5वटा कौरवहरू छन् र त्यो कौरवहरूको बिचमा म एक्लै अभिमन्यु परेँ र त्यतिखेर धर्मयुगमा चाहिँ तपाईँको अभिमन्यु चक्रमा फस्यो, तर म फस्दिनँ उहाँले भन्नुभएको छ श्यामजीले।
लोकतन्त्र हो, सुन्नु न, सुन्नु न, म सबै प्रश्नको जवाब दिन्छु। लोकतन्त्र हो, वाक स्वतन्त्रता सबलाई जे भने पनि हुन्छ तपाईँको। लास्टमा उहाँहरूले पनि के भन्नुभयो तपाईँको कि होइन यसलाई अब सहमति लाऊ, तपाईँहरूले जुन एसोसिएट उपाध्यक्ष र सदस्यको फर्म भर्नु भएको छ त्यसलाई लिगलाइज गर्नको लागि एसोसिएटकैबाट तपाईँको प्रस्तावक र समर्थक राखेर उहाँहरूलाई लिगलाइज गरौँ र उहाँहरूलाई पनि एसोसिएटका उपाध्यक्ष पशुपति शाह र अर्का तपाईँको सदस्य ओम सिंह दुइटैलाई चुनावमा जाने मौका दियो। हामीले उहाँहरूको कुरा मानिदियौँ, सहमति भयो।
त्यहाँभित्र सहमति भयो।
त्यो सँगै सहमति यति यो पनि भयो तपाईँको उहाँहरूले 1 गते नै त्यहाँ गएर तपाईँको मुद्दा हाल्नुभयो। 2 गते हामी कहाँ साधारण सभा भएको दिन त्यो चिठी पनि आइसक्यो। उहाँहरूले 3 गते चुनाव तपाईँको 3 गते के भन्छ मुद्दा फिर्ता लिने कुरा सहमति भएको थियो। अनि उहाँहरूकै रिक्वेस्टमा तपाईँको 5 गतेलाई हामीले 7 गते सार्यौँ
निर्वाचन।
निर्वाचन। आजको दिन निर्वाचन हुन्थ्यो तपाईँको।
के हुन्छ यो निर्वाचन हुन्छ कि हुँदैन प्रदीपजी?
आजसम्म निर्वाचन त हुन्छ नै, त्यसको त विकल्पै छैन।
यो त बिरबलको खिचडी जस्तो भयो क्या, पाक्छ पाक्छ पाक्छ, होला होला होला।
अब तपाईँ अब विवेकजी र म सम्पूर्ण नगरवासीलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर।
पशुपतिजीले तपाईँको उम्मेदवारी पनि दिनुभयो, क्यान्सल पनि भयो, सहमतिमा तपाईँको ओके पनि गर्यो, मुद्दा फिर्ता लिने कुरा पनि भयो, उहाँले मुद्दा पनि दिनुभयो। अब हेर्नुहोस् यो कस्तो उम्मेदवार हो। पशुपति साथ विशेष गरेर त्यो मेरो मित्रै हो, म 25-30 वर्षसँग उहाँसँग म सँगै छु। यो कस्तो तपाईँको उम्मेदवार हो तपाईँको, हेर्नुहोस्, उम्मेदवारी पनि दिन्छ, मुद्दा पनि गर्छ तपाईँको 1 गते र 1 कि 2 गते ऊ तपाईँको विदेश टुर गइहाल्छ। र 5 जब कि 1.5 महिना पहिले घोषणा छ तपाईँको 5 गते पुसमा चुनाव हुन्छ। मान्छे तपाईँको एउटा साधारण स्थानीय सरकारको चुनाव हुँदाखेरि, सांसदको चुनाव हुँदाखेरि सरकारले राष्ट्र बिदा दिन्छ तपाईँको। आफ्नो पक्षका मान्छेलाई, आफ्नो पक्षका समूहका साथीहरूलाई जिताउनको लागि बाहिरबाट मान्छे आउँछ। यो उम्मेदवारी दिएर हेर्नुहोस्, यो गइहाल्नु यो कतिको जायज कुरा हो, जबकि उम्मेदवारीमा मुद्दामा आफै सही गरेको छ। उहाँहरू त 3 गते फिर्ता लिने कुरा गर्नुभयो, उहाँ भाग्नुभयो विदेश। अदालतले के भन्छ तपाईँको मुद्दामा जतिजनाले सहमति गरेको छ त्यतिजना आफै उपस्थित भएर फिर्ता लिनुपर्छ मुद्दा।
मुद्दा
अब अस्ति हेर्नुहोस्, हामीले 7 गते चुनाव गर्ने भनेको कुन हिसाबले चुनाव गर्ने? त्यो मान्छे छैन, त्यो मान्छे विदेश। जो मान्छे उम्मेदवारी दिन्छ हेर्नुहोस्, त्यो मान्छे विदेश जान्छ, कति इमान्दारीका साथ ऊ चुनाव लडिरहेछ र कति सिन्सियर छ आफ्नो उम्मेदवारीप्रति, जितप्रति, यसले त प्रश्न पार्छ नि। आज तपाईँले 4000 व्यवसायलाई, उद्योग वाणिज्य सङ्घलाई, निर्वाचन समितिलाई बन्धक बनाएर राखिदिनु भयो।
बन्धक भयो।
बन्धक भयो नि, निर्वाचन समिति बन्धक भयो, तपाईँको उद्योग वाणिज्य सङ्घ बन्धक भयो, तपाईँको 4000 व्यवसाय मध्ये त तपाईँको सबलाई उहाँले बन्धक पारिदिनु भयो। उहाँलाई चुनाव लड्नु नै थिएन भने तपाईँको उहाँले किन उम्मेदवारी दिनुभयो? उम्मेदवारी दिनुभयो मान्नुहोस्, मुद्दा पनि दिनुभयो, अरूलाई सही गराउँदा हुन्थ्यो नि। आज उसले सही नगरेको भए अस्तिकै 2 गतेको सहमति अनुसार आज त हाम्रो चुनाव भइसकेको हुन्थ्यो चुनाव। तपाईँ सिन्डिकेटको कुरा ल्याउनु भयो अघि, कस्तो के सिन्डिकेट भन्नुहोस् न? लोकतान्त्रिक प्रक्रिया हो तपाईँको।
श्यामजीले यसो भन्नुहुन्छ, कस्तो सिन्डिकेट भन्दाखेरि
उहाँले बहुत आरोप लगाउनु भएको छ।
उहाँको तपाईँको टिमले ठुला ठुला उद्यमी व्यवसायीहरूलाई चाहिँ मात्रै पोस्ने काम गरेका, साना र मझौला व्यापारीहरूको समस्या पनि तपाईँको टिमले सुन्दिएन भन्ने उहाँको आरोप हो।
गलत कुरा होइन। सुन्नुहोस्, मैले श्याम गुप्ताको बाइट्सलाई पनि नजिकबाट मैले वाच गरिरहेको छु। उहाँले आफ्नो उम्मेदवारी घोषणामा पनि केही कुरा राख्नुभयो। तस्कर, माफिया, सिन्डिकेट 20 वर्षदेखि कुन आधारले उहाँले भन्नुहुन्छ? म त निरज दाई, पूर्व अध्यक्ष निरजजीलाई पनि भन्न चाहन्छु, 20 वर्षभित्र त तपाईँको निरजजी पनि पर्नुहुन्छ, निरज चौधरी पूर्व अध्यक्ष, त्यहीभित्र त उहाँको पनि टेनर छ।
त्यहीभित्र भनेपछि उहाँ पनि सिन्डिकेट।
भन्नुहोस् न तपाईँको अलिकता बोल्दाखेरि सोचेर विचारेर जुन तपाईँको अग्रजहरूले तपाईँको उद्योग वाणिज्य सङ्घलाई आज यहाँसम्म ल्याइदिनु भयो, तपाईँको लाहानको परिकल्पना हेर्नुहोस्, 25-30 वर्ष 40 वर्ष अगाडिको लाहान र आजको लाहानमा सबैको then होइन, परमेश्वर मुरारकादेखि लिएर छ नि फरक, किन छैन?
के फरक छ नि प्रदीपजी?
आज तपाईँले यहाँ छ, पहिलेको हेर्नुहोस्, अहिलेको हेर्नुहोस्,
हिजोका त्यति बेलाको व्यापारीहरूको
सिन्डिकेटमा हेर्नुहोस् तपाईँ।
अनुहारमा मुस्कान थियो, तर आजको व्यापार व्यवसायीहरूको अनुहार हेर्नु भएको छ तपाईँहरूले कहिले?
म आउँदैछु विवेकजी, सिन्डिकेटको कुरा छ तपाईँको।
हेर्नुहोस् त गएर कति निराशा छ।
सिन्डिकेटमा त उहाँ पनि पर्नुभयो नि, निरेशजी पनि पर्नुभयो। श्यामजीको भनाइलाई तपाईँको उलिँदाखेरि र अर्को कुरा, जहाँसम्म तपाईँ जसलाई सिन्डिकेट तस्कर भन्नुहुन्छ, श्यामजीले आफै भन्नुहुन्छ मैले 11 वर्ष यो संस्थामा दिएको छु। उहाँले जितेको पनि सुनिल महतोकै टिमबाट हो, एकपल्ट सदस्यमा उहाँले म भन्दैछु त्यही टिममा त होइन, त्यही टिममा त श्याम गुप्ता पनि थियो,
यो टिमको कुरा छ नि, तपाईँहरूको टिममा जाने मान्छेले मात्रै जित्ने हो। उहाँ हुनुहुन्थ्यो त्यो टिममा,
सुनिल महतोको टिम।
तब त छोडेर उहाँ हिँडिसक्नुभयो।
सुन्नुहोस् न, सुनिल महतोको टिममा थियो, जित्यो उसले तपाईँको। पछि अशोक अमातको टिममा उहाँले अर्को टिममा गयो। फेरि तपाईँको विकास आडाको टिममा तपाईँले विकास आडासँग त तपाईँलाई त राम्रो मौका थियो नि अघिल्लो वर्ष, उम्मेदवार त श्याम गुप्ता नै थियो।
होइन, हामीले देखेका थियौँ, श्यामजीलाई देखेका थियौँ, विकास सारदाको बडो समीप उहाँ हुनुहुन्थ्यो।
होइन, विवेकजी तपाईँ भन्नुहुन्छ, सुन्नुहोस् न, तपाईँ सुनिल महतोकै टिमबाट लड्ने अनि उहाँलाई तस्कर भन्ने, दुनियाँ भन्ने, सिन्डिकेट भन्ने, जब तपाईँलाई थाहा थियो तपाईँले 11 वर्ष दिइसक्नु भएको छ तपाईँको यो संस्थालाई, अनि सुनिल महतोको टिमबाट तपाईँ नै लड्ने, विकास आडाको टिमबाट पनि तपाईँ नै लड्ने।
उहाँहरू दुवैजनाको सहकार्य र काममा पनि हामी एकरूपता हेर्थ्यौँ, तर किन यसरी उहाँ विकास सारदालाई छोडेर हिँड्नुभयो?
तपाईँ त संजोगले अघिल्लोपल्ट विकास आडासँगै चुनाव लड्न खोज्दै हुनुहुन्थ्यो नि, किन आउनुभयो विकास आडाको टिममा? तपाईँ भन्नुहुन्छ म डबल मतले हराउँछु विकास आडालाई, किन अघिल्लो चुनावमा तपाईँले ब्याक गर्नुभयो? किन आउनुभयो? केले तपाईँलाई बाध्यता पार्यो?
उहाँ तपाईँहरूकै टिमको बिचमा रहेर उहाँले हेर्नुभयो, तपाईँहरूले साना व्यापारीहरूको समस्या सुनिदिनु भयो नि। अरे त्यो टिममा सानो मझौला व्यापारीहरूको कुनै काम भएन।
गलत कुरा छ त्यो। सुन्नुहोस्,
यो सङ्घ साना र मझौला व्यवसायीहरूप्रति चिन्ताशील भएन,
एकदम यो हेर्नुहोस्,
काम गरेन भनेर उहाँ भाग्नु भएको भन्नुहुन्छ उहाँ।
होइन, गलत कुरा हो। उहाँको जुन आरोप छ, तपाईँको भनाइ छ, त्यसमा कुनै सत्यता छैन। सङ्घले तपाईँको आफ्नो हिसाबले भ्याएसम्म, इन्डिभिजुअली पदाधिकारीहरूले पनि भ्याएसम्म सबले गरेकै हो तपाईँको अनुगमन। उहाँ कुनै बेला भन्नुहुन्छ अनुगमनै नहुने रे, यस्तो गर्यो उस्तो गर्यो। हिजो म धन्यवाद दिन्छु श्यामलाई, कम्तीमा उहाँले 4टा होटलको नाउँ लिनुभयो। अनुगमन त आवश्यक रहेछ नि। कान्छा होटलमा एस्पायर बियर भेटाउनु भयो, सम्राटमा उहाँले अलिकता छोपेको नछोपेको, गोधुलीको कुरा गर्नुभयो, 5 कि 10 हजार जरिवाना गराए। आवश्यक त छ नि, जरुरी त छ नि, हेल्थसँग त खेलवाड त गर्न पाइँदैन नि। अनुगमन होस्, हामी पनि चाहन्छौँ, व्यवस्थित हुनुपर्छ। अनुगमन गरेकै कति छ तपाईँको? सालमा 2-3 पल्ट 4 पल्ट त अनुगमन हुन्छ। म भन्छु 4000 व्यवसायी छ, कतिकोमा अनुगमन गर्न पुगेको छ? 4000 व्यवसायी छ, मलाई भन्नुहोस् तपाईँको कतिका अनुगमन गर्न पुगेको छ? दसैँमा, होली ताका तपाईँको कहिले स्थानीय सरकार, कहिले घरेलु, घरेलुसँग त बजेटै नभएको अवस्था छ तपाईँको।
श्यामजीले त के भन्नुभएको थियो नि, अनुगमनकै क्रममा तपाईँले गोधुली होटलको सन्दर्भ जोड्नुभयो, उहाँले त किरै फेला पार्नु भएको थियो
5-7 हो, आवश्यक छ कि छैन अनुगमन? जरिवाना त गर्यो नि, श्याम गुप्ताकै भनाइअनुसार जरिवाना त गर्यो नि। अब एकातिर तपाईँ भन्नुहुन्छ अनुगमन गरायो, यस्तो गरायो, उस्तो गरायो, राम्रो अनुगमन हुनुपर्छ। गोधुली होटलमा या एस्पायर बियर तपाईँको भेटेपछि त्यो त पुष्टि गर्यो नि। समय समयमा हेर्नुहोस्, अनुगमन हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। र हामीले पनि तपाईँको बजारमा म आफै पनि अनुगमनमा निस्केको छु, तपाईँको ननिस्केको होइन। उहाँले अब ब्याङ्कका कुराहरू गर्नुभयो। यो ब्याङ्कको कुराहरूमा हेर्नुहोस्, यो कोरोना लागेपछि एकदम व्यवसाय त्यतिकै धराशायी भयो। त्यसपछि सरकारले फित्ता काट पनि बन्द गर्यो र त्यही टेनरमा तपाईँको ब्याङ्कको ब्याज पनि बढ्दै बढ्दै तपाईँको 8-9 वर्ष 8-9%को ब्याज तपाईँको 16, 17, 18, त्यो एउटा पेनफुल टेनर थियो तपाईँको। ब्याज अहिले घटेर आएको छ। तर वास्तवमा त्यो जुन कोरोना पिरियडको 2-3 वर्ष थियो, त्यसमा व्यवसायीहरूको कमर भाँचेकै हो तपाईँको। त्यसमा हामीले वाणिज्य सङ्घले महासङ्घबाट तपाईँको पहल गरेकै हो तपाईँको। नयाँ कर्ज, त्यसैमा नयाँ कर्ज निर्देशिका ऐन पनि ल्याइदियो तपाईँको। लिमिट तपाईँको लोन, तपाईँको टर्नओभर एकोर्डिङ मात्रै तपाईँको लोन दिने, पहिले जथाभावी लोन दिने गरिन्थ्यो। त्यसमा पनि हामीले ब्याङ्क टु ब्याङ्क तपाईँको भनेर तपाईँको विरोध गरेर विरोधमा हामी राष्ट्र ब्याङ्कसम्म पुगेकै हो तपाईँको।
नपुगेको होइन। तपाईँको इन्डिभिजुअली तपाईँको भन्नुहुन्छ यो ब्याङ्कका गार्डहरूको कुराहरू, बाबा इन्डिभिजुअली त मैले पनि गरेको छु, विकासजीले पनि गर्नुभएछ, शत्रुघ्नको शत्रु के भन्छ हाम्रो सुखीपुरको शत्रुघ्नजीले गर्नुभएछ। जुन ठाउँका पदाधिकारी छन् आफ्नो हिसाबले त सबले गरेकै छ। तपाईँको संस्थागत हिसाबमा सब ब्याङ्कका म्यानेजरहरूलाई बोलाएर हामीले भनेकै छौँ। तपाईँको 15-20 दिन अगाडि मैले आफै एउटाको लिलाम रोकाएको छु। तपाईँको
यो सङ्घको छत्र छाया बोर्डर साइडतिर किन पुग्दैन, बोर्डर छेउतिर किन पुग्दैन?
हेर्नुहोस् बोर्डरतिर
सङ्घका पदाधिकारीहरूको जो नजिकको मान्छे छन् उहाँहरूको जुन टावर छ त्यहाँ त्यहाँ सामान पुग्छन्, तर बोर्डरमै कतिपय व्यापारीहरूकोमा सामान पुग्दैन।
भन्दै गर्नुहोस् न,
झन् त झन् हिजो श्यामजीहरू भोट माग्दै जाँदा तपाईँको सोनबेर्सा बजारमा एकजना व्यापारीले बडो गम्भीर भएर बोल्नु भएको छ, बताउनु भएको छ।
यसमा हेर्नुहोस्,
तपाईँकै पूर्व अध्यक्षज्यूहरूले त्यति बेला उहाँको समस्या सुनिदिनु भएन। त्यो व्यापारीले चाहिँ समस्या राख्दै गर्दाखेरि अशोक आमात्यज्यूको उहाँले नामै बोल्नु भएको छ। त्यो व्यापारीजीले उहाँले समस्याको बारेमा राख्दै गर्दा अशोक आमात्यजी फर्केर जानुभयो अरे।
खै अब होइन सुन्नुहोस्, बोर्डरको जहाँसम्म समस्या छ, बिहारमा रक्सी बन्द भएको यहाँहरूलाई थाहै छ एकदम।
कहिले समर होला यस्तो? छ छ
बिचमा तपाईँको फाटफुट घटना, चोरी निकासी या मर्डरका घटनाहरू नहोस् भनेर सरकारले दिएको अनुमति पत्रमा, लाइसेन्समा तपाईँको 10 बजेसम्म भन्नुहोस् या बोर्डरसम्मको जुन कुराहरू छ तपाईँको त्यो पाउनु पर्ने हो। तर यहाँहरूलाई यो पनि थाहा हुनुपर्छ कि स्थानीय सरकार, जिल्ला प्रशासनको पनि आफ्नो एउटा क्षेत्र हुन्छ, अधिकार हुन्छ।
छ
समय वस्तु परिस्थिति अनुकूल तपाईँको उहाँहरूले त्यो नियम अलिकता त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। यो 5-7 वर्ष अगाडि त त्यस्तो सिस्टम त थिएन तपाईँको। अहिले पनि तपाईँको अब बेला बेला बिहारतिरबाट तपाईँको 2-3 महिनामा यताको सुरक्षा समिति उताको कुरा बैठक बस्दाखेरि दुवैतिरको त्यहाँ कुरा आउँछ। त्यसलाई 2-3 किलोमिटर तपाईँको वारी नै गर्ने भन्ने कुरा पसलहरू मदिराको, स्पेसल मदिराकोमा तपाईँको कुराहरू छ। अब यसलाई के गर्ने, यो फेरि यो यहाँको पनि होइन, हरेक ठाउँको यो कुरा छ तपाईँको। खुद्रामा त सबले त आफ्नो बेचेकै छ तपाईँको, व्यवस्थित मात्रै गर्न खोजेको हो यसलाई। र सामान जहाँसम्म भन्नुहुन्छ एकजनाको मात्रै फलानाको मात्रै, त्यसमा पनि कुनै दम छैन। लाहानमा मेरो प्रोडक्ट छ तपाईँको, अशोक आमात्यजीको तपाईँको, निरज चौधरीजीको, कसको प्रोडक्ट तपाईँ पाउनुहुन्न बोर्डरमा?
सबैको पाउँछ,
सबको पाउँछ तपाईँ। मिर्चैयामा डिस्ट्रिब्युटर छ, सिराहामा डिस्ट्रिब्युटर छ। तपाईँ हेर्नुहोस् न, सोध्नुहोस् उहाँलाई कुन डिस्ट्रिब्युटरको सामान तपाईँको त्यहाँ पुगेको छैन। उहाँ एकजना भन्नुहुन्छ म त सबको माल हेर्छु तपाईँको, मिर्चैयाको डिस्ट्रिब्युटरको पनि माल त्यहाँ छँदैछ तपाईँको, निरजजीको पनि माल त्यहाँ छँदैछ। माल त कसैको नभएको म त त्यहाँ देख्दिनँ तपाईँको, माल त पुगेको छ।
पुगेको छ। अब प्रदीपजी मलाई एउटा कुरा तपाईँले बताइदिनुहोस्,
अब अलिकता व्यावहारिक रूपमा तपाईँको त्यो मिलाएर उहाँहरूले त्यो जुन नगर्नु पर्ने, कसैको रोजीरोटी चल्दैछ भने त्यसमा तपाईँलाई के को टाउको दुखाइ?
यति बेला व्यापारीहरूको समस्या यदि साँच्चीकै समस्या व्यापारीहरूलाई छ भने त्यो के समस्या रहेको छ, तपाईँले कुन नजरले हेर्नु भएको छ?
हेर्नुहोस्, व्यापारीहरूको समस्या अहिलेको भनेको सबभन्दा बोर्डरले गर्दाखेरि व्यवसाय तपाईँको अलिकता होइन राम्रै कम भएकै हो। अब भन्नुहुन्छ यो किन त? तपाईँ हामीलाई थाहा छ तपाईँको कस्टम र एक्साइज कयौँ प्रोडक्ट्सहरू यस्ता छन् तपाईँको चावलमै तपाईँको 25 किलोको चावलमा सायद 300-400 रुपियाँको फरक छ। तपाईँ तेल लिनुहोस्, चिनीमा 40-45 रुपियाँ, चिसो पेय पदार्थहरू माउन्टेन ड्यू जस्ता आइटमहरू, फ्रुटीहरू, तपाईँको बदाम जुसहरू या अरू पनि किरानाका सामानहरूको कुरा मैले स्पेसल यो मात्रै होइन, किराना होस्, कपडा होस्, मोटर पार्ट्स होस्, एक त बोर्डर खुल्ला छ र अर्को तपाईँको उता सब सस्तो छ। भोलि कोही पनि आयो भने भन्ने बित्तिकै लेखेर तपाईँको यो समस्या समाधान हुँदैन। र यो समस्या लहानको मात्रै होइन, तपाईँ बोर्डर चाहिँ विराटनगर रक्सौलको जोगबनीको हेर्नुहोस्, वीरगन्ज रक्सौलको हेर्नुहोस्, तपाईँको सप्तरीकै हेर्नुहोस् या जनकपुरकै हेर्नुहोस्। यसको उपाय तपाईँको या त बेला बेला हाम्रा कोही नेताजीहरूले भन्नुहुन्छ कि वालै लगाउनुपर्छ,
त्यही हो उपाय
छैन, अरू उपाय छ, त्यो उपाय होइन, त्यो कहाँ हो त्यो उपाय?
के होला उपाय?
तपाईँको उपाय हेर्नुहोस्, यसमा अब सरकारले गहिरिएर बुझ्नु पर्यो अब यो कुरालाई। जो राष्ट्रिय नीतिबाट तपाईँको चेन्ज हुने हो त्यसको लागि अब अलिकता समय लाग्छ, कुराहरू राखिरहेको छौँ हामीले पनि। त यसैको लागि मैले भनेछु खुल्ला बहस उद्योग वाणिज्य सङ्घ तपाईँको अब पसलको अगाडि तपाईँको सरोकारवाला निकायहरू, बोर्डरका जुन समस्या भन्नुभयो नि, सरोकारवाला निकायहरूले तपाईँको चाहे प्रशासन होस्, हाम्रा राजनीतिक दलका प्रतिनिधिहरू होस्, चाहे मेयर साहब हुनुहुन्छ स्थानीय सरकार, प्रदेश सभासदज्यू, सबैको बिचमा हाम्रा कुन सभासदज्यूहरूलाई सांसदज्यूहरूलाई बोर्डरको समस्या थाहा छैन।
सबैको बीचमा रहेर अब खुल्ला बहस
तपाईँको ठाडीको व्यापार हेर्नुहोस्, आँखाबाट आँसु आउँछ,
त्यस्तो
सटरमा खिया लागिसकेको छ,
व्यापारी हो
सटरमा खिया लागेको छ र त्यही लोखा हेर्नुहोस्। र यो समस्यामा फेरि भन्दैछु, तपाईँहरूले आवाज उठाउँदै हुनुहुन्छ, अब ठिक छ, मुद्दा ठिक छ, तर यो मुद्दा लहानको मात्रै होइन, विराटनगरको पनि व्यवसाय पीडित छन्, नेपालगञ्ज बुटवलको पनि व्यवसाय पीडित छन्, जनकपुरका व्यवसाय पीडित छन्, वीरगञ्जका व्यवसाय पीडित छन्। यो एउटा स्थानीय स्तर लहानको मात्रै होइन। यो त्यसैले भन्दैछु म आउने दिनमा स्थानीय सरकारलाई पनि, विभिन्न सङ्घ संस्था व्यवसायी सङ्गठनहरूलाई पनि र प्रदेश सभासद भने, स्थानीय सरकार भने, सांसदज्यूहरू भने, हामी अहिले त हामीले मन्त्री पनि पाएछौँ फेरि, उहाँहरूलाई सबलाई अब समस्या सबलाई अवगत छ। या त तपाईँहरूले कस्टम घटाइदिनु पर्यो, एक्साइज घटाउनु पर्यो, अरू उपाय छैन।
छैन। तपाईँले उम्मेदवारी त दिनुभयो, तपाईँको घोषणापत्र के हो?
मेरो अब घोषणापत्रमा अब के भन्नु, यहाँ मैले आफ्नो घोषणापत्र म यहाँहरूलाई पहिले नै पब्लिस गरिसकेको छु तपाईँको।
एक दुईवटा लाइन यसो पढेर वाचन गरिदिनुहोस् न,
अब एक दुईवटा लाइन भन्दाखेरि अब यसमा हेर्नुहोस्,
महत्त्वपूर्ण।
जस्तो कि अहिले हाम्रो ठाडी भन्सारको नाका जुन छ त्यसलाई इन्टिग्रेट चेक पोस्ट भन्छ तपाईँको। सायद पारीबाट पनि लोखाबाट पनि काम सायद बिचमा अहिले सायद रुकेको छ र हाम्रो यता पनि ठाडीतिरको पनि तपाईँको जुन विराटनगरमा, वीरगन्जमा, बुटवल, नेपालगञ्जहरूतिर छ इन्टिग्रेट चेक पोइन्ट, उताबाट गाडी तपाईँको इन्ट्री हुने बित्तिकै यता आइहाल्ने, माल निकाल्न सजिलो हुने तपाईँको। अब त्यसमा हेर्नुहोस्, अब अलिकता पहल आवश्यक छ। यसमा हाम्रो सरकारको तर्फबाट पनि, हाम्रो वाणिज्य सङ्घको तर्फबाट पनि र स्थानीय सरकारवालाहरूको सहयोग लिएर हाम्रो नेपाल सरकारले पनि त्यो कामलाई पूर्णता दिनुभयो आफ्नो तर्फबाट। र सँगसँगै हामी भयो भने तपाईँको बिहार व्यापार सङ्घ तपाईँको लोखा वाणिज्य सङ्घ मान्नुहोस्, उहाँहरू मार्फत त्यहाँका स्थानीय व्यवसायी लोखा पारीका मधुबनी भयो या तपाईँको पटना बिहार सरकारको जुन एउटा राज्य स्तरको जुन व्यापार सङ्घ छ उहाँहरूसँग पनि भयो भने हामी पहल गरेर तपाईँहरू पनि उताबाट चाँडो गर्नुहोस्। त्यो भइदियो भने मलाई लाग्छ एउटा राम्रो हुन्छ उताको व्यवसायीहरूको लागि पनि तपाईँको, र हाम्रो यो सिरहा, सप्तरी, उदयपुर लगायत व्यवसायीहरूको लागि पनि तपाईँको उताबाट मालसाल अहिले जुन तपाईँको सामानहरू बिर्तामोडबाट, विराटनगरबाट, वीरगन्जबाट जुन आइरहेको छ त्यो हाम्रै ठाउँबाट कोस्टिङ तपाईँको त्यत्तिकै कम पर्छ, तपाईँ सजिलो हुन्छ।
सजिलो हुन्छ।
त्यसले गर्दा स्थानीय व्यापारमा
अब मलाई यो भन्नुहोस्, मलाई प्रदीपजी यो बताइदिनुहोस्, तपाईँ उम्मेदवार हो कि मुकुट हो विकास आर्ताजीको?
म यो वाणिज्य सङ्घमा 6 वर्षदेखि मात्रै हो, अशोक अमात्यको कार्यकालदेखि सदस्य भएको थिएँ र विकास साडाको पालामा उनीहरूसँग मुद्दा नै छैन। श्याम गुप्ता र उसको टिमसँग तपाईँको मुद्दा नै छैन।
तर उहाँले त्यसो भन्नुभएन।
श्याम गुप्ताले मलाई कति चिन्नु भएको छ?
इन्डिभिजुअली उम्मेदवार भनेको विकास हाडाजी हुनुहुन्छ, तपाईँलाई एउटा मूर्तिको रूपमा मात्रै राखिएको छ।
उहाँहरूको मुद्दा विकास साडा त जाँदैछन् अब। अरे तपाईँ हिम्मत हुन्थ्यो भने विकास साडासँग किन चुनाव लडेनौ? अहिले जुन उहाँहरूले भन्दैछ कि म डबल मतले हराउँछु विकास साडालाई, के भएको थियो अघिल्लोपल्ट विकास श्याम गुप्तालाई? राम्रो अपर्च्युनिटी थियो, मौका थियो नि।
तर अहिले पनि उहाँले भनिरहनु भएको छ विकासै शारदालाई हराउँछु
कसले उहाँलाई प्रेरित गर्यो तपाईँको उसको टिममा जानलाई महासचिवमा? कसैले त रोकेको थिएन। उहाँसँग मुद्दा केही छैन। प्रदिप गुप्ता यस्तो हो उस्तो हो, तपाईँले प्रदिप गुप्तालाई कति चिन्नु भएको छ अहिले? भर्खर 3 वर्षमा तपाईँको 20, 25, 30 वटा मिटिङमा हामी चाहिँ सँगै होला। कति चिन्नुभयो प्रदिप गुप्तालाई?
भनेपछि उम्मेदवार तपाईँ नै हो, यसमा द्विमत छैन।
कुनै विवाद छैन यसमा तपाईँको। उनीहरूसँग विवेकजी र आम मतदातालाई कुनै मुद्दा छैन उहाँहरूसँग। प्रदिप गुप्ता यस्तो हो यस्तो हो, सिन्डिकेट हो रे बाबा, त्यही सिन्डिकेट 20 वर्षमा त तिमी पनि थियौ, किन सुनिल महतोको टिमबाट लडेको चुनाव?
यदि यो सिन्डिकेटै हो भने अब प्रदिप गुप्ताजीले चाहिँ यसलाई तोड्न सफल रहनुहुन्छ कि रहनुहुन्न?
यो उहाँले 5 मूर्तिको कुरा गर्नुभयो, तपाईँले पाण्डवको कुरा गर्नुभयो।
उहाँले कौरव भन्नुभएको छ, मेरो तर्क थियो पाण्डव, तर उहाँले कौरव भन्नुभएको छ तपाईँहरूलाई।
सुन्नुहोस् सुन्नुहोस्, योभन्दा अगाडि ठिक छ, योभन्दा अगाडि तपाईँको विकास आडाको टिमबाट त श्याम गुप्ता त महासचिव लड्नुभएको थियो। त्यति बेला त अहिले विकास थपेर तपाईँको 5 जना भएको छ हाम्रो टिममा, 4 जनाको त मूर्ति उहाँले पनि लगाउनु भएको थियो।
को हुनुहुन्थ्यो त्यो चारजना त?
म हेराइदिन्छु तपाईँको। त्यति बेला पवन मुन्डा जिन्दाबाद, सुनिल महतो जिन्दाबाद, अशोक अमात्य जिन्दाबाद भन्ने
उहाँले भन्नुभएको छ त्यस्तो।
त्यही अभियसली तपाईँको।
अनि आज किन ठ्याक्कै उहाँ विपरीत?
अलिकता बोल्दाखेरि होस गरेर विचार पुऱ्याएर कहाँ म के बोल्दैछु तपाईँको त्यो सब केही न।
तर श्यामजी त भन्नुहुन्छ म हरेक प्रमाण दिन सक्छु, यो सिन्डिकेट ग्रुपको म हरेक दिन सक्छु।
हेर्नुहोस् प्रमाण, सुन्नुहोस् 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 विवेकजी, श्याम गुप्ता महासचिव अघिल्लो चुनावमा, पवन मुन्डा, अशोक अग्रवाल, सुनिल महतो, अशोक अमात, यसपालि विकास साडा थपिएको छ। उहाँको मुद्दा आपत्ति यति मात्रै हो, उहाँलाई यो समूहबाट तपाईँको अध्यक्षको उम्मेदवारी बनाएन। मेन समस्या यही, मेन समस्या यही
किन बनाएन होला प्रदिप? किन बनाएन होला? तपाईँ त नजिक हुनुहुन्छ नि, किन बनाएन होला उहाँलाई?
होइन। सुन्नुहोस् न, उहाँको अरू कुनै मुद्दा आपत्ति छैन तपाईँको। उहाँले 4 जनाको तपाईँको आफ्नो पोस्टरमा त्यति बेला लगाउन ठिक हुने, अर्को टिमबाट जाने बित्तिकै यसपालि विकास साडा थपेको छ। उहाँलाई त्यति बेला किन आपत्ति थिएन? श्याम गुप्ता महासचिव चारजनाको फोटो त उहाँले पनि लगाउनु भएको छ।
आउनुहोस् प्रदिपजी, बस्नुहोस्। उहाँलाई किन उम्मेदवार बनाइएन त्यो टिमबाट? प्रदिपै गुप्तालाई किन बनाइयो? के कारण लाग्छ तपाईँलाई, यदि कारणै भन्नुपर्ने हो भने?
त्यसमा हेर्नुहोस्, मेरो अब मैले यो संस्थालाई दिएको समय, योगदान सँगसँगै अरू पनि सङ्घ संस्थामा मेरो जुन एउटा लगनशील छ तपाईँको, कुनै संस्थामा लागेपछि समय दिनुपर्छ, समग्र सङ्गठनको लागि लड्नुपर्छ कि होइन, व्यक्तिगत आफ्नो उसको लागि होइन। र अहिलेसम्म मैले म पनि 20-25 वर्षदेखि विभिन्न सङ्घ संस्थामा छु, समय दिएको छु। म नेपाल मदिरा व्यवसायी महासङ्घको उपाध्यक्षसम्म भइसकेको छु, सगरमाथा वितरक सङ्घको म अध्यक्ष अहिले पनि छु तपाईँको। म तपाईँको विराटनगरको साधारण सभाहरूमा तपाईँको धरानको भइगयो, इटहरीको भइगयो, वीरगन्ज भइसक्यो, जनकपुर भइसक्यो, काठमाडौँको मैले हाम्रो महासङ्घको तपाईँको अधिवेशनमा मैले गएको छु। मेरो समय, मैले संस्थालाई दिएको समय, व्यवसायलाई परेको समस्याको बारेमा जहाँ आवश्यकता त्यहाँ मेरो पहुँच तपाईँको, त्यहाँ गएर मैले हेरेको छु। समाधान होस् नहोस् मैले आफ्नो इनिसिएसन त्यहाँ गएर तपाईँले कुनै पनि कुरामा विवेकजी तपाईँको पहलले होस् नहोस्, तर तपाईँले के गरिराख्नु, तपाईँको पहल के छ, इम्पोर्टेन्ट त त्यो पनि हो नि। यी सब कुराको मूल्याङ्कन र बोर्डका अरू बहुसङ्ख्यक साथीहरू 19 जनाको बोर्डमा म अहिले पनि भन्छु, अहिले त हाम्रोबाट अब के भन्छ सुखीपुर र गोलबजार हट्यो, त्यो दुईटालाई छोडिदिने हो भने 17मा 2 गएर त 3 14 12 जना अहिले पनि त्यो उताको जोड्ने हो भने 15 जना 17 जना साथीहरू हाम्रैतिर छन् तपाईँको अहिले पनि तपाईँको यो गरेर
अहिले पनि। तपाईँ श्यामजीको चुनौती स्वीकार्न सक्नुहुन्छ? उहाँले धेरै चुनौतीहरू दिनुभएको छ तपाईँलाई।
हेर्नुहोस्, चुनौती दिन
उहाँले भन्नुभएको छ आउनुहोस् प्रदीपजीसँग म एकदम बहस गर्न तयार छु। कुन विषयमा बहस गर्न चाहनुहुन्छ प्रदीपजी?
जुनसुकै विषयमा बहस गरोस् न तपाईँको। म त श्याम गुप्ता के भन्दैछु, उसको 17वटा उम्मेदवार र मेरो 17वटा उम्मेदवार 1 to 1 लिनु सबको
तयार हुनुहुन्छ?
तयार छौँ हामी। हाम्रो 17 जना उम्मेदवार र उसको 17 जना उम्मेदवार 1 to 1 सार्वजनिक खुल्ला बहस गरौँ न, यसमा के समस्या छ? जहाँसम्म तपाईँले आफ्नो विचार र भावना, तपाईँले योग्यताको कुरा गर्नुहुन्छ, तपाईँले त राखि नै राख्नु भएको छ आफ्नो बजारमा। जुन हिसाबको तपाईँको प्रस्तुति र शैली छ, तपाईँको योग्यता तपाईँको त आफै दिइराख्नु भएको छ। यो कुनै तरिका हो? तपाईँ चुनाव लड्नुहुन्छ, फ्रेन्डली वेमा चुनाव लड्नुहोस् न। यो चुनाव पहिलो चुनाव त होइन नि विवेकजी, चुनाव त पहिले पनि चुनाव भइसकेछ। पवन मुन्ना पनि चुनाव लिएर चुनाव जितेर आउनु भएको छ, निरजजी पनि चुनाव जितेर आउनु भएको छ। तपाईँको यता हाम्रो जति छन् तपाईँको सब चुनाव जितेरै आएको छ। यसमा सिन्डिकेटको कुरा आयो कहाँबाट? तपाईँ डेमोक्रेटिक प्रोसेसलाई तपाईँ स्वीकार पनि गर्ने अनि सिन्डिकेट भन्ने कुन आधारले? के 10 जनालाई विकास साटालाई 10 जनाले कुर्सीमा बसाएको थियो या सुनिल महतोलाई या कसैलाई?
मलाई एउटा कुरा भन्नुहोस् त प्रदीपजी, कुर्सी महान हुन्छ कि कुर्सीमा बस्ने मान्छे महान हुन्छ?
कुर्सी महान हो, कुर्सी महान हो।
हो, त्यो महान कुर्सीमा हजुर
त्यो व्यक्तिले, जो व्यक्ति जान्छ त्यसले उसको गरिमा राख्नुपर्छ।
कुर्सी महान हुन्छ।
कुर्सीलाई तपाईँ अभियसली हो नि, तर त्यो कुर्सीको गरिमा तपाईँले आफ्नो त्यो संस्थालाई, त्यो सङ्गठनमा भएका सदस्यहरूलाई कति तपाईँले न्याय गर्दै हुनुहुन्छ, विभिन्न कारण समय दिएर तपाईँको समस्या समाधानमा गरिमा व्यक्तिमाथि व्यक्तिले तपाईँको निर्धारित गर्छ।
तर एउटा महान मान्छे जो सामान्य कुर्सीमा पनि बस्छ नि, उसले त्यो कुर्सीलाई महान बनाइदिन्छ।
हजुर, हो हो हो, त्यसैले भन्छु म, त्यो व्यक्तिमाथि व्यक्तिको क्रियाकलाप, उसको समय, उसको भिजन, उसको दृष्टिकोण, त्यसले तपाईँको त्यो कुर्सीको गरिमालाई अझै तपाईँको निखार दिन्छन्। तपाईँको बिचमा तपाईँको अब हाम्रो सुन्नुहोस्, हाम्रो पूर्व निरज दाईले एउटा कुरा राख्नुभयो कि भाइ श्यामजी महासचिव हो, उसको नेचुरल राइट पुग्छ
उम्मेदवार बन्ने।
उम्मेदवार बन्नलाई। म निरज दाईलाई, पूर्व अध्यक्षलाई भन्न चाहन्छु, त्यतिले मात्रै पुग्दैन। र तपाईँकै भनाइलाई साप्टी लिने हो भने निरज दाई, म भर्खर अस्ति थाहा पाएँ, हाम्रो विनोद शाह एक समयमा निरजजीसँग जुन लड्नुभयो तपाईँको विनोद शाह भावना आन्दोलन उपाध्यक्ष थियो, निरज दाई सायद महासचिव सायद के थियो सायद, एक्ज्याक्ट मलाई थाहा भएन, राइट पुग्थ्यो विनोद शाहको, तर उहाँले पुरा अरू टिमका साथीहरूको कुरा नमानेर तपाईँको उपाध्यक्षको जुन हिसाबले राइट पुग्थ्यो तपाईँको उहाँले दिनुभयो, आफै लड्नुभयो, मान्नु भएन। त कुन हिसाबले भन्नुहुन्छ उहाँ महासचिवको राइट पुग्छ? त्यस्तै तपाईँको अब हेर्नुहोस्, हामीहरूको एउटा वितरक सङ्घ छ, रिसेन्टली लास्ट इयर तपाईँले पनि त्यो कभर गर्नुभएको थियो सायद श्यामजीको मुद्दालाई, सायद वितरक सङ्घ फाल्गुन 7 गते राम उद्गार महतो, जो अहिले हाम्रो निर्विरोध भइसक्यो तपाईँको राम उद्गार महतो तपाईँको उपाध्यक्ष हाम्रो संस्थाको अधिवेशन थियो,
मलाई एउटा कुरा बताउनुहोस् त, म अलिकति तपाईँलाई जोडेँ।
नेचुरल राइट बन्थ्यो विवेकजी राम उद्गारजीको, उहाँलाई रोक्नुभयो तपाईँको एउटा नयाँ मान्छे, त्यही उहाँकै घरकै फेरि आफ्नै मान्छे मनोज महतोलाई नयाँ मान्छेले राख्नुभयो।
ठिक छ। पूर्व महासङ्घको अध्यक्षहरूमा तपाईँहरूको बढी यसो अनुहार हेर्दाखेरि तपाईँहरूको यो सङ्घ उद्योग,
को तपाईँ महासङ्घ भन्नाले? हो, तपाईँले महासङ्घ भन्नुभयो
सरी, त्यसमा अनुहारहरूलाई हेर्दाखेरि बढी सङ्ख्या तपाईँहरूकै टिमको अनुहारकै देखिन्छ र एकचोटि निरजजी मात्रै आउनुभयो,
होइन, आउनुभयो हजुर, त्यही अघि मैले भने नि।
किन होला यस्तो?
त हेर्नुहोस्, यसमा के गर्नुहुन्छ मतदाताले, व्यवसाय
एउटै अनुहार एउटै टिम पटक पटक किन हाबी?
कहाँ? मैले फेरि भने, डेमोक्रेटिक प्रोसेसमा गएर चुनाव लडेर आएको। अब यसमा के भन्नुहुन्छ तपाईँ? हामीले अब हेर्नुहोस्, यसपालिको हाम्रो टिममा तपाईँको
तर श्यामजीले त यसो भन्नुहुन्छ नि, उहाँहरूसँग पैसा छ, उहाँहरूले पैसाको दममा पनि मत खरिद बिक्री,
त श्यामजी कम पैसावाला छ, कस्तो कुरा गर्नुहुन्छ? बरु हामी कहाँ पैसा छैन। त्यता श्यामजी हुनुहुन्छ, निरजजी हुनुहुन्छ, एक से एक छन् उता। श्यामलाई तपाईँले कम ठान्नु भएको छ?
पैसा छ उहाँसँग,
ए, उसको अगाडि त म केही होइन, बरु उसले पैसाको ऊ लगाइराख्नु भएको छ।
तर तपाईँसँग त बाहुबलीहरू छन् नि।
होइन, बाहुबली होइन, यो गलत शब्द प्रयोग नगर्नुहोस्, मेरो रिक्वेस्ट होइन, गलत शब्द प्रयोग।
यो श्यामजीको भाषा, यो श्यामजीको भाषामा मैले गरिदिएको।
यही बाहुबली, चारवटा बाहुबलीसँग त अघिल्लो वर्ष श्याम पनि चुनाव लडेको हो, सुनिल महतोसँग पनि चुनाव लडेको थियो। त्यति बेला श्याम गुप्तालाई थाहा भएन उनीहरू बाहुबली हो। विकास आडाको टिमसँग अघिल्लो अहिले जुन महासचिव छ ऊ पवन मुन्डाको, अशोक अमातको, अशोक अग्रवालको, सुनिल महतोको फोटो टाँसेर तपाईँको घुम्दा तपाईँको श्याम गुप्तालाई बाहुबली थाहा भएन? जथाभावी जे मन थियो बोलिदिने, तपाईँ अग्रजहरूको सम्मान नगर्ने, जसले यहाँसम्म ल्याइदियो तपाईँको उसलाई तपाईँ गाली गर्ने, यही हो संस्कार?
प्रदीपजी अहिलेसम्म भोट माग्दै कहाँ कहाँ पुग्नुभयो?
होइन, अहिले हामीले रोकिसक्यौँ।
तर अर्को टिम त देखिएको छ, यति बेला उहाँहरू त फिल्डमै हुनुहुन्छ,
त्यो हेर्नुहोस्, अदालतले भनेछ तपाईँको निर्वाचन प्रक्रिया रोकिदिनुहोस्, हामीले रोक्यौँ।
तपाईँहरू पुग्नु भएको छैन त्यसो भए।
छैन, छोडिदियो हामीले, अब त्यो त गएन। अब उहाँहरूको त सुन्दैछु, नगइदिनु पर्ने। कति साथीले क्वेसन पनि तेर्साउनु भयो, तपाईँ मुद्दा पनि हाल्ने, चुनाव पनि लड्ने, अदालतले स्थगित पनि गरिदियो, अनि तपाईँहरूको चुनाव कहिले हुन्छ भन्ने ठाउँ नै छैन।
अब मलाई तपाईँले अन्तिम अन्तिममा बताइदिनुहोस्, यस क्षेत्रका व्यवसायीहरूले प्रदिप गुप्तालाई नै मत हाल्नुपर्ने हो भने के को आधारमा मत हाल्ने तपाईँको प्यानललाई?
संस्थाप्रतिको मेरो डेडिकेसन, लगाव, मैले दिएको समय, जति बेला जुन साथीहरूले बोलाओस्, र म एउटा केमा विश्वास गर्छु नि विवेकजी, म टिममा विश्वास गर्छु, पुरा कार्य समितिमा।
व्यक्तिमा गर्नुहुन्न।
सुन्नुहोस् न, सिङ्गल व्यक्तिले नै मात्रै गरेर भइदिएको भए 17 जनाको चुनाव किन गर्नु पर्थ्यो?
राइट।
थियो आवश्यक? थिएन आवश्यक। अध्यक्षको एकजना गराइदिँदा मात्रै हुन्थ्यो नि। कारण अध्यक्षलाई पनि एउटा चेक एन्ड ब्यालेन्समा राख्नको लागि न हो, अध्यक्षले पनि जथाभावी नगरोस्। त मलाई लाग्छ मैले जुन हिसाबले अरू पनि सङ्घ संस्थामा समय दिएको छु, मदिरा सङ्घको स्थानीयदेखि तपाईँको महासङ्घसम्म, वितरक सङ्घमा र वाणिज्य सङ्घमा पनि मेरो 6 वर्षको कार्यकाल अशोक लाल अमात्यज्यूको कार्यकालमा सदस्य र अहिले विकास सारडाको टिममा तपाईँको
अध्यक्षको उम्मेदवार,
सचिव छु, अहिले अध्यक्षको उम्मेदवार।
अहिले अध्यक्षको उम्मेदवार।
त्यस मूल्याङ्कन हाम्रा यस नगरका व्यवसायीहरूले, आम नागरिकले र यहाँहरू जस्ता पत्रकार साथीहरूले पनि मूल्याङ्कन गरेर सायद मत दिनुहुन्छ भने हाम्रो टिम पुरै विश्वस्त छौँ। र फेरि पनि म भन्दैछु, प्रदिप गुप्ता कसैको यो हो ऊ हो, उनीहरूसँग मुद्दा छैन, मुद्दाविहीन हो। लड्नु छ प्रदीप गुप्तासँग फेस गर्नुहोस्, लड्नुहोस्, चुनाव लडिराख्नु भएको छ। तपाईँ विकास साडालाई डबल मतले हराउँछु भन्दै हुनुहुन्थ्यो, तपाईँलाई मौका थियो, किन भाग्नुभयो तपाईँ? कसले रोक्यो तपाईँलाई? यसले गर्दा विकास साडाको यस्तो हो, विकास साडा त गइसक्यो।
तपाईँ विश्वस्त ढुक्क हुनुहुन्छ, विजय हुन्छ
ढुक्क छु। अब विकास साडा गइसक्यो, तपाईँ चुनाव मसँग लड्दै हुनुहुन्छ, मसँग लड्न तयार हुनुहोस्। तपाईँ आफ्नो मुद्दा लानुहोस् बजारमा, म आफ्नो मुद्दा लान्छु बजारमा। तपाईँको जनताले फैसला गर्ने हो कसको जमिनको तल खस्किसकेको छ र कसको छ। हावातालमा कुरा गर्ने, हावामा उडेर कुरा गर्ने
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ। व्यवसाय व्यापारी जनता तपाईँको पक्षमा छ।
जनता, व्यवसाय जुन हिसाबले मैले समय दिएको छु, मेरो लगनशीलता, मेरो डेडिकेसन तपाईँको संस्थाप्रतिको तपाईँको र व्यवसायीहरूको समस्यामा मैले काठमाडौँदेखि लिएर वीरगञ्ज तपाईँको या प्रशासनमा तपाईँको या आन्तरिक राजस्व कार्यालय, पुलिस प्रशासनमा, इलाकामा तपाईँको या भन्सारकै समय जुन हिसाबले मैले समय दिएको छु त्यो हिसाबले भन्नुपर्दाखेरि मलाई विश्वास छ हाम्रा व्यवसायी मतदाताहरूले, 4000 व्यवसायी मतदाताहरूले अवश्य पनि मूल्याङ्कन गरी आफ्नो विवेक प्रयोग गरी मत दिनुहुनेछ भन्ने म विश्वास छ मलाई।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, बधाई पनि छ हजुरलाई।
धन्यवाद विवेकजी, मलाई पनि आफ्नो धारणा, आफ्नो भावना राख्नलाई समय दिनुभएकोमा।